बुवा, के छ त हालखबर बुवाको?
हालखबर यही त हो नि, बस्ने खाने।
ए, के गर्दै हुनुहुन्छ त अनि आजभोलि?
के गर्नु, अलिअलि घरतिर पुग्यो भने यसो याद ब्याद भनेदेखि।
ए।
आज के हुनु?
अनि घरतिर सबै काम सकियो त?
अलिअलि काम पनि गर्नु पाइन्छ घरतिर भए।
गहुँ छरिसक्यो त गाउँमा?
गहुँ छरिसक्यो।
ए, अब के छर्ने त आजभोलि त?
भयो, पानी लाउने बेला भयो। त्यसमा जानु पनि पर्यो।
ए, घट्टा चलिरहेछ त घट्टा?
म आएपछि नचलेको नचलेको। म आउँदा चलिरहेको थियो।
म आज बुवाको बारेमा सोध्छु है त बुवा। बुवाको हजुरको नाम के हो भनिदिनु नि त।
कहाँ बाउको?
हजुरको नाम क्या तपाईँको?
मेरो बाउको?
होइन, तपाईँको चाहिँ नाम भने।
मेरो त अकलबहादुर भयो नि।
अकलबहादुर तामाङ? ए, बाजेको चाहिँ के हो?
बाजेको सेते।
सेते तामाङ? ए, अनि बुवाको बाजेको चाहिँ के हो त? हाम्रो बाजेको पो सेते तामाङ, अनि बुवा हजुरको बाजेको चाहिँ के हो?
पुड्के तामाङ।
पुड्के तामाङ? ए, पुड्के तामाङको नि बुवाको थाहा छ?
त्यो बाको पुड्के तामाङ।
त्यही त, तपाईँको बुवाको सेते तामाङ भएन? अनि सेते तामाङको बुवाको नाम पुड्के तामाङ। पुड्के तामाङको बुवाको नाम के?
त्यो चाहिँ थाहा भएन मलाई।
थाहा छैन? कति पुस्तासम्म, कति तीन पुस्तासम्म मात्रै थाहा भयो नाम?
हाम्रो पालमा त थियो, अब तिमीहरूको पालमा चाहिँदैन कि हो, छोड्छ।
ए, अनि अहिले कति वर्ष हुनुभयो तपाईँ?
म 76।
76 वर्ष?
यो माघ लागेपछि 77मा पुग्छ।
ए, अनि बुवा हाम्रो बाजे अनि मेरो चाहिँ बाजे अनि तपाईँको चाहिँ बुवा कति वर्ष बाँच्नुभयो सेते तामाङ?
80।
80 वर्ष? ए।
80 नाघेर नि है, एक दुई वर्ष गएको कि।
अब के इच्छा छ त बुवाको? अब 76 वर्ष भयो, बुढेसकाल लाग्यो। अब छोराछोरीले के गरिदियोस् भन्ने इच्छा छ त अब बुवाको?
के गर्नु नि अब, त्यही त हो नि।
के छ?
राम्ररी खाने न बस्ने, त्यही त हो नि, सबै छोराछोरीहरूको।
अब बुवाको नि त अब यो गर्न पाए हुन्थ्यो भन्ने इच्छा होला नि त।
राम्रो हुनु पऱ्यो, जे कुरो पनि।
बुवाको इच्छा छैन अब अरू केही?
हजुर?
अरू इच्छा छैन केही? अब काहीँ घुम्न जाने, खाने, त्यस्तो लाउने, हिँड्ने, त्यस्तो इच्छा छैन?
छैन मलाई।
छैन?
नजाने कहीँ पनि।
हिँड्न मन छैन? छोराछोरीले कतिको गाली गर्छ त अनि? कसले धेरै माया गर्छ?
गाली गर्दैन कसैले पनि, जम्मैले।
छोरा छोरी, बुहारी, नाता नातिनी कस्तो छ? माया गर्छ सबैले?
सबैले माया गर्छ।
गाली गर्दैन?
गर्दैन।
अनि सबसे धेरै माया गर्ने चाहिँ को हो नि त?
सबै उही हो।
सबै बराबर हो?
हो।
ढाँट्या हो बुवाले त्यसो त।
कहाँ ढाँट्ने?
छोरीले चाहिँ कतिको माया गर्छ नि बुवालाई अनि?
छोरीले पनि माया गर्छ।
छोरीको माया लाग्छ कि लाग्दैन त अनि?
लाग्छ भनेको।
ए। अनि कसको धेरै याद आउँछ त बढी?
सबैलाई लाग्छ नि माया त। एउटाले मात्रै भनेर पनि भएन नि।
होइन, ढाँट्नु पर्दैन, मनमा भएको कुरा बोल्नु न।
ए, उति हो। बराबर जता पाए पनि।
अनि हजुरआमा चाहिँ कति उमेरसम्म बाँच्नु भयो नि हाम्रो? हाम्रो चाहिँ हजुरआमा अनि तपाईँको चाहिँ आमा।
आमा त चाँडै गएको।
चाँडै बित्या?
चाँडै बितेको। म 12-13 वर्ष गएको।
अनि तपाईँहरू त काठमाडौँ आउँदा हिँडेर आउनुहुन्थ्यो अरे होइन साँच्ची पहिला पहिला त?
हो, हिँडेर आउने, यस बेला काठमाडौँ आइपुगेर पनि फर्कनु लाग्यो।
बिहान कति बजी हिँड्नुहुन्थ्यो त अनि गाउँबाट काठमाडौँ?
बिहान मेरो उज्यालोमा आइपुग्छ कोल्पोतिर।
कोल्पोतिर।
धुपगढीतिर।
त्यतिखेर त बालाजुतिर त पुरै चोर लाग्थ्यो भने होइन?
त्यतिमा आयो भने अनि बेलुका 7मा पुग्छ।
चोर लाग्छ भने त बुवा अनि त्यो बालाजुतिर त दिउँसै
लाग्छ हो त्यो बेलामा त।
त्यहाँतिर घरहरू पनि थिएन भन्छ हो त?
हो।
बुवाहरूको पालामा कस्तो थियो त्यहाँ बालाजु चाहिँ? बालाजु एरिया।
यो ठाउँमा त त्यहाँ अलिकति थियो।
अनि कहिलेकाहीँ काठमाडौँ
यता यो चक्रपाततिर अनि सोह्रकोटेमा अलिकति थियो घर। भट्टी पसल। भट्टी पसल थियो।
अनि काठमाडौँ आउँदा कहाँ बास बस्नुहुन्थ्यो त? बास बस्नु पऱ्यो भने चाहिँ बुवाहरू अनि पहिला पहिला?
यो बालाजु बस्दा कहिले त माथिल्लो बाटो जानु मन लाग्यो, नत्र तल्लो बाटो।
अनि
तल्लो बाटो त मानेमा बस्छ धेरै जसो। अनि त्यहाँबाट सिम्बुमा।
अनि कहिले बुवाले त्यस्तो चोर लागेको त्यो यादहरू छ कि छैन त त्यस्तो?
मोक्तानको घरमा चोरले चोर त
चोरले समाछ बुवालाई त्यस्तो कुनै समय?
समाउनु त लागेको त, समाउनु लाग्यो भने उछिटेर हिँड्यो।
ए, धेरै टन्नै साथीहरू हुन्थ्यो होला नि त अनि?
साथी थिएन, दुईजना मात्रै थियो।
ए, अनि चोरले समाउन आँटे बेला तिनीहरूलाई नै पिट्दै हिँडेको?
अनि बालदेवमा आधारपत्र भित्र पसेर लुगाइदियो भट्टीबाट।
ए।
अनि लखार्दै आयो। अनि यहाँ आइ आएन दुईजना मान्छे भनेर सोध्न आउँछ। छैन छैन यहाँ त अब भन्यो, भैँसाको भट्टीमा।
अनि गाउँबाट चाहिँ के काठमाडौँ के लिएर आउनुहुन्थ्यो तपाईँहरू अनि?
चिउरा।
चिउरा बेच्न काठमाडौँ आउनुहुन्थ्यो? ए, कति केजी बोकेर आउनुहुन्थ्यो त?
15 बादी 16 बादी त्यस्तै बोकेर आउँथ्यो।
भनेपछि हल्कै हुँदो रहेछ होइन? 15 बाथी चिउरा भनेपछि कति केजी हुन्छ बुवा?
त 15 बादी कति केजी त के थाहा।
50 केजी जति हुन्छ?
होइन त्यो बेलामा पाथीले भर्ने र नि।
50 केजी जति हुन्छ? एक मुरी धान बोके जति हुन्छ कि?
एक मुरी धानको चिउरै।
एक मुरी धान भनेपछि 50 केजी जति हुन्छ होला होइन? 20 पाथीको 20 पाथी धान भनेको 50 केजी हो लगभग होइन त?
हो। अनि यही छत्रबारी बेच्छ।
ए, छत्रबाटी भनेको अहिले यो असन बजार होइन त?
असन माछाहरू।
ए।
कहिले ठाडीतिर बेच्छ, कहिले तल उसमा बेच्छ, के भन्ने ठाउँ त्यो बाजार, ठुलो बाजार भएको ठाउँतिर भीमसेन धान। भीमसेन धान ल्याएर पनि बेच्छ। कहिले बाटोतिर बिक्छ, बाटोतिर सिम्बुतिर बिक्यो भने एकै दिनमा बेलैमा पुग्छ घर। त्यहाँतिर आयो भने बास बसेर जान्छ, भोलिपल्ट बिहान त उठेर जान्छ। यसपालि देउराली झिचल्यो बिहान उठेर यहाँ सिम्बुमा बास बस्छ, सिम्बुबाट उठेर जान्छ।
हामी त कतिजना, हामी 9 जना थियो होइन बुवा? हामी छोराछोरीहरू त। दाईहरू त तर ती दुईजना दाई त पहिल्यै मरेको होइन त?
हो।
सानैमा मरे होइन?
सानैमा मऱ्यो उनीहरू।
दुईजना दिदी र दुईजना दाई त। धेरै दुःख चाहिँ कुन दाईले गर्नुभएको छ नि? माइल दाई, साइल दाई, ठुल दाई?
बराबर गर्छ दुःख त।
काम सबै बराबर गर्थ्यो?
त्यो।
धेरै दुःख चाहिँ ठुल दाई र माइल दाई, साइल दाईले पायो होला होइन? ल ल, पछि कुरा गरौँ न त।
माइलो मऱ्यो नि अगाडि, नत्र यो त साइलो हुन्थ्यो त्यो त।
अहिले जे होस् खुसी।
काइलो मऱ्यो, माइलो मऱ्यो, दुईजना। अनि एउटा दिदी तल तिम्रो।